नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Maharajganj Medical क्याम्पसबाट। र हामी आजको भिडियोमा कुरा गर्नेछौँ कोरोना भाइरसको भ्याक्सिनको अपडेट के कस्तो भइरहेको छ, सँगसँगै क्लिनिकल ट्रायल भनेको के हो र यो क्लिनिकल ट्रायलबाटै किन पास हुनुपर्छ कुनै पनि भ्याक्सिन अप्रुभ हुन लागि। हामीले अहिले सबैभन्दा बढी त न्युज फिड फेसबुकमा जति पनि थियो लकडाउनमा सबै गरेर सक्यौँ। तर यो हप्ता अगाडि जति बेला रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले एउटा नयाँ घोषणा गर्नुभयो कि रसियाले फर्स्ट भ्याक्सिन निकाल्यो, त्यति बेला हामी यति बढी प्रफुल्लित भयो कि मलाई लाग्दैन कि कोही पनि वर्ल्डमा होला जो खुसी नभएको होला, एक्सेप्ट फर the students होइन, who have to give exams क्या यो सक्ने लगत्तै, त्यो बाहेक सबै खुसी थिए। किन खुसी थिए त? किनभने अहिले वर्ल्ड एउटा यस्तो प्यान्डेमिकले जुझिरहेको छ कि हाम्रो फाइनेन्सियल, सोसियल एस्पेक्टहरू सबै कुरा डिटोरिएट भइरहेको छ, वर्ल्ड एउटा हङ्गरमा गइरहेको छ। सँगसँगै हामी आफ्नो देशकै अवस्था हेऱ्यो भने भेन्टिलेटर पुगिरहेको छैन, व्यापार चौपट भइसकेको छ, जग्गा ठाउँ ठाउँमा फेरि लकडाउन गर्नु परिरहेको छ। यो सबैबाट निजात पाउनु भनेको एउटा भ्याक्सिन मात्र छ। र अब जति बेला रुसले भनिसक्यो भ्याक्सिन, त्यति बेला त हामी खुसी भएर पागल भयौँ। र तर त्यही पनि यो भइसकेपछि पनि भेरियस इन्स्टिट्युट्सहरूले या भेरियस त्यसपछि पत्रिकारिताहरूमा, जस्तै हामी बीबीसीको हेर्न सक्छौँ, बीबीसीमा के देखियो त भेरियस त्यो युरोपका जति पनि थिए ठुल्ठुला देशहरू साइन्टिस्टहरूले तिनीहरूलाई स्केप्टिजियम एउटा शङ्का छ कि यो भ्याक्सिनले पुरै काम गर्छ कि गर्दैन भनेर बीबीसीले यस्तै भनिसक्यो। र त्यस्तै हामी न्युयोर्क टाइम्सको पनि कुरा गर्छौँ। अहिलेसम्म कुरा गर्दाखेरि न्युयोर्क टाइम्सबाट हामीले पुरै पढ्यो भने न्युयोर्क टाइम्सको मैले सबै डेटाहरू तपाईँहरूलाई देखाउने छु यो भिडियोमा। न्युयोर्क टाइम्सबाट हामी हेऱ्यो भने कि न्युयोर्क टाइम्स भनेको वर्ल्डको एउटा फेमस न्युज पेपर हो। त्यसमा अहिलेसम्म गर्दाखेरि सबै भ्याक्सिनहरूले किन फेजमा गइरहेको छन् त्यो सबै कुरा भन्ने छु। 135वटा भन्दा बढी भ्याक्सिनहरू प्रि क्लिनिकल स्टेजमा छन्, 19वटा भ्याक्सिन भनेको फेज 1मा छन्, फेज 2मा 12वटा भ्याक्सिन छन्, 8वटा फेज 3मा छन् र जुन अप्रुभड भ्याक्सिन छन् जो अहिले अप्रुभल युजमा आउन छ त्यो भनेको दुईवटा भ्याक्सिन छन्, जुनमा रसियाको छ र एउटा चाइनाको छ, तर दुवैलाई अहिले पुरै वर्ल्डले प्रमाणीकरण दिएको छैन। अब यो प्रि क्लिनिकल भनेको के हो, यो फेज 1 भनेको के हो, फेज 2 भनेको के हो, फेज 3 भनेको के हो, अप्रुभड भनेको के हो, यो कुराहरू हामीले जहिलेसम्म बुझेनौँ त्यति बेलासम्म हामी भ्याक्सिनको पुरै डेप्थमा जानै सक्दैनौँ। किनभने हेर्नुहोस्, यो क्लिनिकल रिसर्च र क्लिनिकल ट्रायल किन ल्याइन्छ कि कुनै पनि यस्तो एउटा नयाँ ट्रिटमेन्ट अप्रोच र डायग्नोस्टिक एप्रोच त्यसले पुरै दुनियाँलाई हेल्प गर्न सकोस्, त्यही भएर मात्र आउने के हो त क्लिनिकल ट्रायल। अब हेर्नु, जस्तो फर इक्जाम्पल कुरा लियो, मैले भने कि मैले कोरोना भाइरसको भ्याक्सिन निकालेँ। अब यो त मैले एउटा हाइपोथेसिस मात्र जेनेरेट गरेको छु, अब प्रुफ लागि त केही चाहियो। सो मैले एउटा केमिकल कम्बिनेसन लिएँ एन्ड I have होइन जस्ट हाइपोथाइज कि यो कोरोना भाइरसलाई ठिक गर्न सक्छ। त यसको लागि म सुरुमै ह्युमनलाई युज गर्न सक्दिनँ, that is unethical approach. मैले कुनै पनि ह्युमनलाई यत्तिकै गर्न सक्दैन। त्यही भएर मलाई फर्स्ट भनेको प्रि क्लिनिकल रिसर्च हो, मिन्स जहाँ ह्युमनको इन्भल्भमेन्ट हुनुभन्दा अगाडि कुनै ट्रान्सजेनिक एनिमलहरूलाई या फिर माउसहरूमा के गर्छौँ त हामी इन्जेक्ट गर्छौँ। क्लियर? अब इन्जेक्ट भइसकेपछि तिनवटा कुरा आउन सक्छ। फर्स्ट कुरा, यो यति नै टक्सिक भयो कि त्यो मर्यो। क्लियर? के मर्यो त? त्यो माउस नै मर्यो। सेकेन्ड कुरा, एन्टिबडी त निस्कियो, एन्टिबडी थोरै निस्क्यो, तर त्यो एन्टिबडीले यसमा कुनै पनि अप्रोच दिइरहेको छैन, यो बिमारीमा केही पनि सघाएन। यो दुइटै कन्डिसनमा त्यो ट्रायल त्यहीँ सक्न जान्छ। तर तेस्रो कन्डिसन के हुन्छ, optimum amount of antibody is generated inside the transgenic animal. त्यसपछि हामी जान्छौँ केमा त फेज 1मा। फेज 0 पनि भनिन्छ, तर धेरै जसो भ्याक्सिनहरूमा अहिलेको जुन टाइममा छ हामीलाई धेरै छिटो भ्याक्सिन निकाल्नु छ, हामी फेज 0लाई मतलबै गर्दैनौँ। फेज 0मा के गर्छौँ त माइक्रोडोजिङ फर्स्ट ह्युमनमा दिन्छौँ, कुनै पनि ह्युमनमा माइक्रोडोजिङ मात्र दिइन्छ, यति कम डोज, र त्यसपछि हेर्छु यो मान्छेमा कस्तो यसको त्यो भइरहेको छ, मान्छेले त्यसलाई कसरी बायो एभाइलेबिलिटी कस्तो छ, त्यो दबाईभित्र गएर कस्तो अप्रोचमा गइरहेको छ त्यो मात्र हेर्छु। तर मेन आउने भनेको फेज 1 हो। फेज 1 भनेको एकदमै इम्पोर्टेन्ट हो। फेज 1 भनेको हामी पेड इन्डिभिजुअललाई दिन्छौँ के।
Paid individual in the sense जो हेल्दी इन्डिभिजुअल छन् नि, तिनीहरूलाई भेरियसलाई भोलिन्टियर गर्न भन्छौँ 20 देखि 25 जनालाई। त उनीहरूलाई पे पनि गर्छन् भेरियस फार्मास्युटिकल कम्पनीहरूले। उनीहरूले भन्छन्, अब हामी रिसर्चरहरूले के भन्छौँ त उनीहरूलाई कि हामी त यो दबाई बनाएको छौँ, हाम्रो क्लेम यो छ कि यो दबाईले कोरोना भाइरस ठिक गर्न सक्छ। त यो हेल्दी इन्डिभिजुअलमा हामी के गर्छौँ त यो इन्जेक्ट गर्छौँ 20 देखि 25 जनामा। र 20 देखि 25 जनामा यो इन्जेक्ट गरिसकेपछि तिनीहरूको रेस्पोन्स हेर्छौँ। र यो डोजिङ एकैपल्टमा हाई गरिँदैन, एकदमै लोदेखि अलिक बढाउँदै गइन्छ डोजिङ, यतिसम्म कि उसको बडीमा साइड इफेक्ट नआओस्। अब हेर्नुहोस्, लोदेखि हाईमा त गयो, तर हामी के हेऱ्यौँ त साइड इफेक्ट कति बेलासम्म आइरहेको छैन, तर हामीलाई अप्टिमम डोज त थाहा छैन। सो यो फेज वानमा के गर्छौँ त दुई तिनवटा कुरा हेर्छौँ कि यो लोदेखि हाई गर्दाखेरि कुन डोजमा फर्स्ट साइड इफेक्ट आउँछ। अर्को कुरा यो हेल्दी इन्डिभिजुअलमा के हुनसक्छ त यसले कुनै रेस्पोन्स एन्टिबडी ल्यायो कि ल्याएन। सो यसको लागि मेनली हामी युज गर्ने भनेको पुरै भर्खरका यङ एडल्टहरूलाई हो, चाइल्ड बियरिङ एज र चिल्ड्रेन र एल्डरलीलाई युज गरिँदैन। यसको सक्सेस रेट भनेको 70% हो सक्सेस रेट, र टाइम भनेको 3 देखि 6 महिनासम्म लाग्छ। त्यति बेलासम्म हामी रेस्पोन्स हेर्छौँ, एक दिनमा आउने रेस्पोन्स चाहिँ होइन कि रिइन्फेक्सन भइरहेको छ कि छैन भनेर हेल्दी इन्डिभिजुअलमा पनि हामी दिइरहेको छौँ। मैले यो भिडियोको लास्टमा भ्याक्सिनको पनि हालिदिन्छु कि भ्याक्सिन कसरी बनाइन्छ त्यो बारेमा पनि मैले भिडियो बनाएको छु। त्यसपछि अब आउँ फेज टूमा। फेज टूमा के गरिन्छ त डिजिज्ड इन्डिभिजुअललाई दिइन्छ। फर इक्जाम्पल यो कोरोना भाइरसको स्टार्ट भइरहेछ, जो कोरोना भएर पीडित भएका छन् तिनीहरूलाई दिइन्छ। यसमा भनेको के हो त यो फेज वान र फेज टूहरू यति गर्ने क्लिनिकल ल्याबोरेटरीमा गरिन्छ, त्यहाँ रिसर्चर डक्टर्सहरू साइडमै हुनु पर्यो कि यिनीहरूलाई केही पनि भयो भने त्यति बेलै हेल्प गर्न सकिन्छ भनेर। सो तिनीहरूलाई हेल्प गरेर सबै कुरा गर्ने। फेज टूमा हामी के गर्छौँ त डिजिज इन्डिभिजुअललाई यो दबाई दिन्छौँ र त्यसपछि हामी उनीहरूको रेस्पोन्स हेर्छौँ के यो रेस्पोन्समा तिनीहरू ठिक भइरहेका छैनन्, साइड इफेक्ट त धेरै छैन नि। कुनै पनि कुराहरू थेराप्युटिक विन्डोमा मात्र काम गर्छ कि इफ मैले यो दबाई दिएँ, कोरोना भाइरसको भ्याक्सिनै दिएँ, ल मेरो कोरोना ठिक भयो तर त्यसको सट्टामा म्युटेसन भएर अर्को बिमारी आयो या फिर मेरो बडीमा यस्तो एलर्जी डेभलप भयो कि म मर्न गएँ, त त्यो भ्याक्सिनको त्यति बेला काम हुँदैन। भ्याक्सिनहरूको काम के हो त जुन मेरो थेराप्युटिक आउटपुट हुनुपर्छ नि त्यो जहिले पनि हाई हुनुपर्छ, साइड इफेक्टभन्दा बढी हुनुपर्छ। त्यही कुरा हाम्रो के हो त यो भाइरसको यो के भन्छ भ्याक्सिनको कन्सेप्ट हो। त फेज टूमा हामी के गर्छौँ डिजिज इन्डिभिजुअललाई दिन्छौँ र डिजिज इन्डिभिजुअललाई दिइसकेपछि हामी त्यसको रेस्पोन्स हेर्छौँ। क्लियर भयो? त्यसपछि आयो phase three। Phase three is the most difficult procedure to carry out। के अहिले जुन चाइनाले दुबईमा गरिरहेको छ, साउदी अरेबियामा गरिरहेको छ, त्यसमा के भयो त कि हामी एउटा ऱ्यान्डोमाइजेसन डबल ब्लाइन्ड भनेको त्यो गर्छौँ। त्यसमा के छ, डक्टरलाई पनि थाहा छैन र पेसेन्टलाई पनि थाहा छैन कि तिनीहरू त्यो रिसर्चको हिस्सा छन्। त्यसमा के गरिन्छ त एउटा ग्रुप अफ, त्यो सबै कम्प्युटरले डिजाइन गरेको हुन्छ, एउटा ग्रुप अफ पर्सनलाई स्ट्यान्डर्ड केयर दिइन्छ। जस्तो अहिले कोरोनाको स्ट्यान्डर्ड केयर भनेको के हो, भेन्टिलेटर सर्भिस हो, अगर किडनी फेल भएको छ भने डायलाइसिस दिनु, जस्तै रेस्पिरेटरी प्यारालाइसिस भएको छ भने भेन्टिलेटर दिनु, त्यसलाई भनिन्छ स्ट्यान्डर्ड केयर। र एउटा अर्को ग्रुपलाई दिने भनेको यो जुन नयाँ इन्टरभेन्सनको दबाई छ त्यो दिइन्छ। र दुवैलाई थाहा हुँदैन कि मलाई दबाई कुन दिइरहेको छ, इभन डक्टरलाई पनि थाहा हुँदैन, किनभने त्यसबाट बायस हुनसक्छ रिसर्चमा। र यो फेज थ्रीमा भनेको कुनै एउटा देशको दिन्न, पुरै दुनियाँको हरेक बुझ न हरेक इथनिक ग्रुपलाई लिइन्छ। किन लिइन्छ त? हाम्रो जिउडाल र अमेरिकन जिउडाल सेम छैन, हाम्रो जेनेटिक लाइनअप र युएसको जेनेटिक लाइनअप सेम छैन, हाम्रो जेनेटिक्स र अफ्रिकन जेनेटिक्स सेम छैन। सो यो के दबाई फुल्ली एप्लिकेबल टु अल छ कि छैन, यो हेर्नुहोस्। कुनै पनि दबाईलाई फेज थ्रीबाट मा हुने सक्सेस रेट भनेको 33% मात्रै हो, किनभने यो डोज यसमा हामी इफिकेसी इफिसियन्सी सबै कुरा हेर्छौँ कुनै पनि दबाईको, किनभने दबाई दिएर हाम्रो आउटकम अफ रिसर्च आइरहेको छैन कि छैन, मिन्स कोरोना ठिक भइरहेको छैन छ कि छैन। अर्को कुरा के हुनु पर्यो त कि यो दबाई दिएर मान्छेमा कोरोना ठिक भए पनि यो यसमा साइड इफेक्ट थोरै छ कि छैन। सो हामीलाई कोरोना पनि ठिक गर्नु छ, सँगसँगै साइड इफेक्ट पनि कम गर्नु छ, यो कुरा यसमा छ। र जब योहरूबाट पास भइसकेपछि त्यसपछि आयो phase 4, that is the approved phase। त यो त्यसपछि आयो अप्रुभड फेजको कुरा। अब अहिले वर्ल्डमा के चलिरहेको छ त, कुन कुन भ्याक्सिनहरू कता कता छन्। अब कति कुरा मैले भने तपाईँहरूलाई थाहा भयो होला, कति कुरा नथाहा भए पनि खै अब त्यसपछि कमेन्ट गर्नु दाइ बुझिनँ मैले भनेर म भन्ने छु त्यो कुराहरू पनि। र त्यसपछि आयो हाम्रो कुरा त के, अहिले कतिवटा भ्याक्सिनहरू कुन कुन फेजमा छन्, मैले अघि पनि भने र अहिले पनि भनिदिन्छु। मोर देन 135वटा vaccines are yet in trials, के ह्युमन ट्रायल्समा आएकै छैन, प्री क्लिनिकल रिसर्च चाहिँ पास गरिसके। यो सबै मैले न्युयोर्क टाइम्सबाट भनिरहेको छु। अर्को भनेको फेज वानमा हुने भनेको जुनमा भ्याक्सिनको टेस्टिङ गर्छ सेफ्टी एन्ड डोजेसको लागि, त्यसमा 19वटा छन्। फेज टू भनेको एक्सप्यान्डेड सेफ्टी ट्रायल्स भन्छौँ त्यसलाई हामी, त्यसमा 12वटा छ। फेज थ्री भनेको 8वटा, एप्रुभड भनेको 2वटा। अब हेर्नुहोस् यो कुन दुईवटा छन् अहिले केमा त अप्रुभड भइसकेको, त अप्रुभड भइसकेको एउटा छ क्यानसिनो बायो। यो क्यानसिनो बायो भनेको चाइनिज कम्पनी हो, त्यसले एउटा भ्याक्सिन डेभलप गरेको छ एडेनो भाइरस A5बाट, र त्यसको पार्टनरसिप छ भनेको Academy of Military Medical Science, त्यही चाइनाकै छ। यो दुवै मिलेर एउटा के बनाए त क्यानसिनो बायो ल्याबोरेटरी ओर बायोलोजिक्सले बनाए एउटा के भन्छ भ्याक्सिन बनाए। तिनीहरूले मेमै आफ्नो फेज 3 सेफ्टी ट्रायल पास गरे। त्यस्तै फेज टूको कुरा तिनीहरूले जुलाईमा दिए र त्यसपछि चाइनिज मिलिट्रीले जुन 25मा यसलाई अप्रुभ पनि गरे। तर अगस्त 9मा फेज 3 यसको बल्ल के स्टार्ट हुन आँट्यो र फेज थ्रीको लागि साउदी अरेबिया गभर्मेन्टले भन्नुभयो कि तपाईँ हाम्रैमा ट्राई गर्नु पहिला यो फेज थ्री, त त्यो कन्ट्रीले मान्यो र अरूहरूसँग पनि कन्ट्रीसँग नेगोसिएसनमा छ। किनभने फेज थ्रीमा दिइसकेपछि इफ कुनै मान्छे मऱ्यो भने त्यसको जिम्मा त्यो ल्याबोरेटरी लिँदैन कि कुनै पनि देशसँग। त्यही भएर सबै कुराहरू पेटिसन दायर भएर आउँछ कि म आफूलाई ट्रायलमा जान चाहन्छु भनेर हामी धेरै ट्रायलहरूको कुरा सुन्छौँ नि, त्यही कुराहरू सबै कुरा थाहा हुनुपर्छ। र त्यस्तै अर्को भनेको गमालिया रिसर्च इन्स्टिट्युट, त्यो भनेको Russia part of Russia's Ministry of हेल्थले phase 1 trial भनेको जुनमा गर्यो and they call it Gam Covid Vac Lyo भन्यो त्यसलाई। It is a combination of दुईवटा एडेनो भाइरसको, that is AD5 अनि AD26को कम्बिनेसन गरेर गरिएको हो। र जुलाईमा रसियाको अप्पर हाउसले यसलाई अनाउन्स गरिसक्यो कि कन्ट्रीले अब भ्याक्सिन बनाइसक्यो। इभन अगस्त 11मा भ्लादिमिर पुटिनले आफै त्यो गरिसके, अनाउन्स गरिदिइसके। र यो भ्याक्सिनको नाउँ भनेको स्पुत्निक 5 दियो बिफोर फेज 3 ट्रायल्स, जुन कि हाइली रिस्क छन्। कुनै पनि दबाईहरू या कुनै पनि भ्याक्सिनहरू we cannot inject to a person before phase 3 trials, यो भनेको एउटा प्रोटोकल छ। तर भियतनामले यही बिचमा 50देखि 50 मिलियन डोजेस जतिको अर्डर पनि गरिसक्यो कि तपाईँको बन्छ म किन्छु। त हेर्नुहोस् यो अहिले जुन सबैजना हल्ला गरिरहेका छन् कि रसियाले भ्याक्सिन बनाइसक्यो बनाइसक्यो, त्योभन्दा अगाडि फेज थ्रीमा गइसकेको धेरैवटा भ्याक्सिन छ। म तपाईँहरूलाई भनिदिन्छु अहिले चाहिँ म फेज थ्रीमै गएको भ्याक्सिनहरू कुन कुन छन् त, जुन फेज थ्रीमा छन् त्यो भनेको मोडर्ना भ्याक्सिन छ, जो मोडर्ना ल्याबोरेटरीको, बायोटेक लाइब्रेरी छ, त्यस्तै फेज थ्रीमै भएको अहिले क्यान्सिनो बायो छ, तर क्यान्सिनो बायोले आफूलाई भन्छ कि मैले फेज थ्री पनि पास गरिसकेँ। त्यस्तै आस्ट्राजेनेका पनि छ, त्यो भनेको अक्सफोर्डको हो। त्यस्तै अरू अरू पनि छन्, वुहान इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्टले पनि गरेको छ, सिनोभ्याक भन्ने कम्पनीले गरेको छ, साइनोफार्मले गरेको छ। त्यस्तै गरेर भेरियस कम्पनीहरू छन् जुन फेज थ्रीमा छन्। आउने भनेको छिटै हो यो भ्याक्सिन। तर हामीले के कुरा बुझिराख्नुपर्छ कि हावाहुरीको गफमा नलाग्ने। हेर्नुहोस् यो कोरोना बिमारी भन्दा नि बढी अहिले पोलिटिक्स भएर आइसकेको छ। त्यही भएर कोरोनाको यो पोलिटिक्समा नजाउँ, हामी रिसर्च पेपरहरू पढौँ र रिसर्च पेपरबाट हामी बल्ल क्लियरिफाई हुन सक्छौँ कि कुन भ्याक्सिन कहिले आउन सक्छ। हेर्नुहोस् फेज थ्रीमा गयो र एक महिनामा रिजल्ट निकाल्न सकिँदैन, because it is unethical to use human as a object, के as an object we cannot होइन use human as an object to testify our vaccine के without their consent. So first of all we have to take the consent from the persons होइन to whom we inject the vaccine, then only we can give them vaccine and obtain the results के। It is not the case of Second World War where होइन हिटलरको शासन थियो, जुइसलाई समातेर and we got an inject vaccines होइन and don't care about the human rights or anything होइन। त्यही भएर त्यस्तो अहिले कन्डिसन छैन। त्यति बेला के हुन्थ्यो, धेरै रिसर्च भएको 19th सेन्चुरीमा के हो त हामी मान्छेलाई गाई बाख्रा जस्तो युज गर्थ्यौँ, तर अहिलेको त्यस्तो कन्डिसन हुँदैन, हुनु पनि हुँदैन। त्यही भएर अहिले कुनै पनि कुरा भन्यो भने एउटा पनि भ्याक्सिन आएको छैन। जति पनि धेरैवटा भ्याक्सिन भनेको फेज थ्रीमै छन्, फेज फोर अप्रुभमा आउन सकेका छैन। फेज फोरमा आउन लागि यो भर्साले लाग्छ, आए पनि लास्टको डिसेम्बरसम्म आउन सक्ला जस्तो मानिएको छ, तर अहिलेसम्म थाहा छैन, किनभने त्यो नेगोसिएसनै फेज थ्री ट्रायलको लागि भइरहेको छ। फेज थ्रीमा दिए पनि मिनिमम 4 देखि 5 महिना लागिहाल्छ र त्यसपछि मिलियन डोजेस बल्ल त्यसपछि पेटेन्ट दर्ता गराएर पुरै दुनियाँलाई बाँड्ने हो। भ्याक्सिन त्यसरी हुन्छ। सो भ्याक्सिन कुनै खेल होइन। धन्यवाद। मैले यो भिडियोबाट त्यही कुरा भन्न खोजेँ। इफ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आजसम्म जसरी माया दिनु भइरहेको छ त्यसरी नै माया दिनुहोस्। धन्यवाद।